17 अध्यायमा तपाईँले पल्टाउनुभयो भने त्यो बेरिया भन्ने ठाउँका मान्छेहरू होइन, 17 अध्यायको तपाईँले 10, 11, 12 हेर्नुभयो भने त्यो बेरियाका मान्छेहरू चाहिँ छ नि, तिनीहरू चाहिँ साँच्चै यो होइन धर्मशास्त्र चाहिँ यस्तो अध्ययन गर्थे तिनीहरू, यो ठिक छ कि छैन भनेर छ नि, तिनीहरू यस्तो राम्रो अध्ययन गरेपछि तपाईँलाई थाहा छ अध्ययनले के गर्छ? तपाईँको र मेरो अध्ययनले छ नि हामीलाई झुट कुराले हामीलाई कहिले पनि फसाउन सक्दैन। डाक्टर मदनमोहन महाजनले एउटा झुटो शिक्षाको विषयमा लेखेको थियो, एउटा उहाँले एउटा उदाहरण दिनुभएको चाहिँ होइन, बेला बेलामा उदाहरण दिनुहुन्छ। उहाँले दिएको उदाहरण चाहिँ होइन, हामीले झुटो कुरा चिन्नको लागि त पहिला सच्चो कुरा हामीले अध्ययन गरौँ न। उहाँले एउटा त्यो चाहिँ के अरे यो उदाहरण चाहिँ नोटमा होइन, हामीले जाली नोट चिन्नको लागि सक्कली नोट हामी अध्ययन गरौँ। त्यो सक्कली नोटमा फिक्का छ कि होइन, त्यसमा अक्षर कतिवटा छ होइन, त्यसपछि त्यो साइज सानो ठुलो कस्तो छ होइन, त्यो सबै कुरा चाहिँ हामीले सक्कली नोटलाई जब अध्ययन गरेपछि नक्कली नोट आउने बित्तिकै छाउने बित्तिकै थाहा हुन्छ यो होइन। याद गर्नुहोस्। त्यस कारणले मलाई उहाँको त्यो उदाहरण असाध्यै मनपर्छ। तपाईँको मैले पनि त्यो उदाहरणलाई पछ्याउनुपर्छ। तपाईँ र मैले हामीले विश्वास गरेको येशू ख्रीष्टको विषयमा राम्रोसँग बुझेनौँ भने अनि तपाईँ र मैले कुन नक्कली कुन सक्कली कसरी पत्ता लगाउनु सक्दैनौँ हामी। तपाईँ र मैले त्यो कुरा पत्ता लगाउनुको लागि चाहिँ हामीले विश्वास येशूको विषयमा, उहाँको जन्मको विषयमा तपाईँले अध्ययन गर्नुपर्छ, अनि उहाँको लागि गरेको अगमबाणीको विषयमा तपाईँले मैले अध्ययन गर्नुपर्छ। त्यसपछि यो अध्ययनले नै हामीलाई होइन, जहिले पनि अध्ययनले नै तपाईँ हामीलाई परिपक्व बनाउँछ। याद गर्नुहोस्, नत्र फेरि तपाईँहरू म होइन हो कि होइन, के हो कसो होइन, अर्कोले एउटा कुरा भन्छ, अर्कोले एउटा कुरा भन्छ। तपाईँको हामी सबैको हातमा परमेश्वरको वचन यो बाइबल छ नि। तपाईँलाई हामीले यहाँबाट दुई चारवटा कुरा मात्रै तपाईँलाई अध्ययन गरेर हामी गर्छौँ भने यो तपाईँले सकेसम्म तपाईँले यहाँ भएको जति कुरा छ नि तपाईँले सक्दो तपाईँ र मैले यही वचनलाई याद गर्नु, कण्ठ गर्नुपर्छ। हामीले यही वचन हेर्नु। त्यसपछि केही जाने छ नि गल्ती गरेर अगाडि आउने मान्छेले छ नि यहाँ चाहिँ तपाईँलाई मलाई जब होइन अमिल्दा कुरा प्रचार गर्यो भने तपाईँले सक्ने बित्तिकै तपाईँले प्रश्न गर्नुपर्छ, अङ्कल यहाँ त हामीले बाइबलमा भेटेनौँ, तपाईँले के गर्नुहुन्छ, कहाँबाट ल्याएर प्रचार, तपाईँले त्यो भन्नुपर्छ। कहिलेकाहीँ हामी जान्ने हामीले त्यो भन्नुपर्छ। जब हामीले यहाँ चाहिँ होइन तपाईँलाई योभन्दा बाहिर कुरा प्रचार गरियो भने हामी त्यसमा हामीले कान थाप्नुपर्छ, तर हामीले होइन प्रश्न गर्नुपर्छ, यो अङ्कल के हो भन्नुपर्छ। तपाईँले भन्नुहोस्। मैले कहिलेकाहीँ गल्ती गरेर मैले बाहिर कुरा गरेँ भने त्यहाँ नभएको कुरा प्रचार गरेर तपाईँले भन्नुपर्छ। अनि त्यो कसले भन्छ तपाईँलाई? त्यो चाहिँ यो बेरियाका मान्छेले चाहिँ अध्ययन गर्ने भन्छ होइन, प्रचार गरेको विनम्र ठ्याक्कै पत्ता लगाउँछ। अब म तपाईँलाई अर्को एउटा अगमबाणीको विषयमा पनि तपाईँलाई भनेर त्यसपछि अनि हामी यहाँबाट बिदा हुन्छ है। अर्को एउटा अगमबाणी तपाईँले छ नि यशैया 9 अध्याय पढ्नुहोस्, त्यसपछि नि हामी यहाँबाट जान्छौँ है। अर्को एउटा अगमबाणी छ नि यशैया 9 अध्यायको तपाईँले 6 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है। यशैया 9 अध्यायको 6 पदमा तपाईँले मैले हेरेँ भने त्यहाँ छेउ 9 अध्याय हुन्छ है, 9 अध्यायको 6 पद छोरोको विषयमा छ त्यहाँ है। हेर्नुहोस् त, 9 अध्यायको 6 पदमा त्यहाँ छोरोको विषयमा छ। 9 अध्याय एकछिन पाउँछु, 9 अध्यायको 14, 9 पद 14 पद तपाईँले याद गर्नुहोस्। मैले 9 चाहिँ 9 अध्यायमा हो, त्यहाँ छोराको विषय लेखेको छ है। यशैया तपाईँको 9 अध्यायमा त्यहाँ छोरोको साइज छोरै होला, 6 पद नै होला। यशैया 9 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ छ नि छोरोको विषयमा है। अनि तपाईँले त्यहाँ चाहिँ के भनिरहेको छ भने त्यो 6 पदमा भनिरहेको छ, किनभने हाम्रो निम्ति एकजना छ नि बालक जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, अनि शासन चाहिँ उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनेछ भनिरहेको छ। हेर्नुहोस् त। अनि दुष्टले चाहिँ योजना कहाँबाट बनायो तपाईँलाई थाहा छ? दुष्टको योजना चाहिँ उसले चाहिँ त्यहाँबाट कसरी बगाइदियो भने छोरा भएन भने स्वर्ग जाँदैन भने। अझ अर्को के पनि मनमा हालिदियो भने छोरा पनि तिनवटा चाहिन्छ हेर्नुहोस् त, अर्को पक्का चाहिँ त्यो होइन, तिनवटा छोरा चाहिँ पक्का, तिनवटा छोरा भए चाहिँ एउटा चाहिँ बाटो लाउने रे, दुईवटा चाहिँ कहाँ भएको छ हेर्नुहोस् त। अनि छोरा त जसै पाउनु पर्ने, त्यही भएर त होइन 12वटा कति त 12जना पछि पो छोरा भएको। यो हाम्रो बिचरा उता एकजना हाम्रो नवजीवन त्यो भाइ हुनुहुन्छ, उहाँको चाहिँ 9वटा छोरीपछि अनि होइन अर्को 7वटा छोरा, 16जनाको बाबुमा होइन भर्खरै 2 वर्ष अगाडि मात्रै बित्नुभयो बुवा होइन, आमा पनि होइन अहिले भर्खरै 2-3 वर्ष बितेको, 16जना होइन, जम्मा 9वटा 8वटा के होइन 7-8वटा जब छोरी भइसकेपछि अनि पछि छोरा, 9वटा छोरी भइसकेपछि छोरा, अनि छोरा पनि एउटाले पुगेन त्यतिखेर, त्यसले चाहिँ जग्गा पसलको छोराले चाहिने ठिकै हो है। त्यसपछि अनि 7वटा छोरा याद गर्नुहोस् है त। त्यसपछि हेर्नुहोस् त, अनि उसले के गर्छ थाहा छ? छोरा भएन भने त स्वर्ग जाँदैनौ तिमीहरू, छोरा जसरी पनि चाहिने। अनि उसले के मान्छेले कसरी रुगाइदियो भन्नलाई भनेदेखि छोरा यहाँ चाहिँ परमेश्वरले चाहिँ होइन एउटा छोरोको जन्म हुन्छ भनेको छ होइन, यीशुको सङ्केत दिएको छ। दुष्टले मान्छेलाई त्यहाँ पुऱ्याइदियो कि छोरा भने स्वर्ग जान सक्दैन। सही हो, उसले भनेको कुरा त्यहाँ सही हो। अब तपाईँलाई मैले बुझ्नु चाहिँ कसरी बुझ्नु त? अनि परमेश्वरको वचनले भनेको चाहिँ निखोट छोरा, बलिदान दिने छोरा, क्रुसमा गएर होइन तपाईँले मेरो पाप धोइने एउटा छोरोको आवश्यकता भएको कारण। अनि तपाईँको र मेरो छोरा भयो भनेर अब तपाईँले मैले होइन छोराले चाहिँ कहिलेकाहीँ छोराले के तपाईँ म भन्छु है, छोराले गरिन्छ चाहिँ तपाईँले मलाई छोराले गरिन्छ सपुत छोरा भयो भने चाहिँ सपुत छोरा भयो भने तपाईँ र मलाई बेसै हाम्रो होइन चाकरी गर्छ, तपाईँ मलाई सुविधा दिन्छ उसले होइन। अनि त्यसपछि मर्दाखेरि बेसरी तपाईँ मलाई स्याहार गर्ला। तर एउटा कुरा त्यसले कहाँसम्म गर्छ तपाईँलाई थाहा छ? त्यसले चाहिँ जब तपाईँ र म मरेपछि घाटसम्म मात्रै पुर्याइदिन्छ, स्वर्गमा लान सक्दैन तपाईँले। सबै छोरा पनि घाटसम्म होइन हामीले गर्ला। तर त्यस्तै खालको छोराछोरीले छोराहरूले त अझ होइन हामी वृद्ध हुँदै गएपछि त्यसको त बोझ पो भइहाल्छ, याद गर्नुहोस् है। तर सबुत छोरा भयो भने पनि तपाईँहरू कहिले एकदमै यो छोरो चाहिँ अब स्वर्ग लान्छ नसोच्नुहोस्, तपाईँ सोध्नु अब हामी सोध्दैनौँ होइन। अनि एउटा दुष्ट चाहिँ के गरिदियो भने सबुत छोरा भयो भने स्वर्ग उनीहरूले लगिदिन्छ। किन फेरि कसरी तपाईँलाई थाहा छ? त्यो सबुत छोराले स्वर्ग कसरी लाने भयो भने उसले प्रत्येक वर्ष श्राद्ध गर्ने भयो, 7-10 दिनसम्म कुरा बसिदिने भयो होइन। त्यसपछि आएर होइन यो तपाईँहरू मैले यो दाउलाई तपाईँहरू मैले अब होइन अर्को विरोध नगर्नु, यो दाउ चाहिँ दुष्टको विरोध गर्नुपर्छ। तर यो दाउ यसरी उसले घुमाइदियो कि होइन त्यहाँ चाहिँ प्रति साल श्राद्ध गर्नुपर्ने होइन। यसरी चाहिँ मान्छेलाई संसारमा घुमाउने काम गर्ने। अर्को कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले मेरो सबुत छोरा भयो भने त्यसले तपाईँले मलाई लाने भनेको घाटसम्म मात्र। अनि घाटपछि लाने चाहिँ यो यशायाको पुस्तक भनेको चाहिँ घाटपछि लाने छोरा भनेको याद गर्नुहोस् है। त्यो छोरो हो हामी तपाईँ मैले विश्वास गरेर येशू प्रभुको छोरा हुन्छ। याद गर्नुहोस्, स्वर्ग जान छोरै चाहिने रहेछ, किनभने येशू बिना स्वर्गमा जान पाइएन। अनि त्यो छोरो हाम्रो तपाईँ मेरो लागि ऋण तिर्ने छोरा छैन, जगतको मूल्य चुकाइदिने छोरा येशू प्रभु। याद गर्नुहोस्। त्यस कारणले परमप्रभु परमेश्वर त्यो एउटा पनि अगमबाणी गर्नुभयो, किनभने छोरो चाहिँ चाहिन्छ है। अनि त्यो छोरो चाहिँ जन्म हुनेछ। त्यो छोरोको जन्म अहिलेको विषयमा, अहिले जुन खालको यो लुकामा जुन अध्ययन गऱ्यौँ नि, त्यो विषयमा पनि अगमबाणी भएको एउटा छोरो जन्म हुनेछ होइन। त्यो छोरा चाहिँ सबै कुराको अधिकार त्यसले पाउनेछ, याद गर्नुहोस् है, सबै कुराको अधिकार त्यो छोराले पाउनेछ। अनि त्यसपछि अचम्मका सल्लाहकार र शक्तिशाली परमेश्वर पनि, अनन्तका पिता, अनि त्यसपछि शान्तिको राजकुमार कहलाइनेछ भनेर चाहिँ याद गर्नुहोस्। उहाँ राजकुमार पनि हुनुहुन्छ।
त्यस कारणले तपाईँ र मैले विश्वास गरेको एकजना येशू ख्रीष्टको जन्मको लागि धेरै परमेश्वरका दासहरूले अगमवाणी गरेर धेरै वर्ष अगाडिदेखि, सयौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि अगमवाणी गरेर जन्मिनुभएको येशू ख्रीष्टको जन्मोत्सवलाई तपाईँ र मैले एकदमै आदरसँग मान्नुपर्छ। म तपाईँलाई के भन्छु भने हामीले अर्को एउटा कुरा चाहिँ सायद अब उपहार बाँड्ने विषयमा अलिकति मैले ढिला गरेँ तपाईँहरूलाई भन्नलाई, म कहिलेकाहीँ म गएर ढिला बिग्रिन्छ भन्थेँ, त्यस कारण त्यो अलिक चाँडो भन्नु पनि तपाईँले सबैले लेख्न सक्नुहुन्थ्यो है। अहिले पनि केही फरक परेन। तपाईँले अब बिट मार्दा मार्दै तपाईँहरूले के गर्नुहोस् भने तपाईँहरू प्रत्येकले आफ्नो नामहरू लेख्नुहोस् र होइन उपहारको लागि तपाईँले स्वेच्छामा तपाईँले जे भए पनि तपाईँले 10 रुपियाँको एउटा 20 रुपियाँ काहीँ भए पनि उपहार सम्झेर तपाईँले लिइदिनुहुन्छ होइन। तपाईँले एकदमै होइन सक्ने धेरै दिनुहोस्, त्यो आफ्नो ठाउँमा छ होइन। त उपहार चाहिँ साट्नुपर्छ है, किनभने येशूको जन्मको उपहार साटौँ त हामी होइन र, उपहार साट्नै पर्छ, याद गर्नुहोस् है। तपाईँले जे सम्झ त्यो होइन, सक्नेहरूले होइन राम्रै दिनुहोस् होइन, नसक्ने त्यो अब हामी यो कुरा पनि म यो पालि पनि तपाईँलाई भन्छु, अर्को पालिदेखि चाहिँ हामी अर्को पालिदेखि चाहिँ उपहार साट्न पनि हामी बानी हुँदै गएपछि सहिलो हो नि त नि। अर्को पालिदेखि चाहिँ होइन हामी जब डिसेम्बर लगाएपछि एउटा कसैको लागि हामी के उपहार सोचिहालौँ प्रत्येकले होइन। हामी उपहार साट्नुको लागि चाहिँ होइन हामी यो अर्को साल चिप्पाएँ हामी मलाई एकदमै यो पनि होइन हाम्रा जवानहरूले चाहिँ फेरि हाम्रो पुरा लोभिया छ, जवानहरू चाहिँ उपहार साटासाट गरेर होइन हाम्रो घरमा पुरै एकजनाको जिम्मा दिइरहेको छ होइन केटोले होइन। पर्सि यो उसो मात्रै पो होइन थाहा हुन्छ भने केटोले भन्दै थियो, यो चाहिँ क्रिसमस डे थाहा हुन्छ रेडी कसले कसले कसलाई कसलाई हालेको भनेको अहिले चाहिँ थाहा छैन भन्दै, अब थाहा छैन यो अहिले अब फेरि अब हाम्रो फेरि हाम्रो बुहारीको पनि अलिक हात छ त्यसमा है, नानीको त अब के हो थाहा छैन है। त्यस कारण उनीहरूको एकदमै जवान रिक्स चलिरहेको छ। अब हामी पनि होइन के कम, हामी पनि तिनीहरूको काहीँबाट मात्रै दिउँ न त ल है भनेर होइन। अनि त्यसपछि हामी यो के अरे 10 गते चाहिँ नगरौँ हामी, तपाईँलाई थाहा छ 10 गते तपाईँले मैले उपहार साटासाट गऱ्यौँ भने बिचरा नयाँहरूलाई बर्बाद हुन्छ। हेर्नुहोस् त नयाँहरूलाई चाहिँ होइन, नयाँहरूलाई हामी उपहार दिन सक्ने पनि भएनौँ योपालि हेर्नुहोस् होइन। हामीले सकेसम्म नयाँहरूले के उपहार दिने भने सोच थियो हाम्रो। यसपालि हामी यति मर्का परेका छौँ कि हेर्नुहोस् है, अब योपालि अब तपाईँको उपहारको कुरा गर्ने बित्तिकै 50,000 लाग्छ हेर्नुहोस् है। हामी पोहोर परार 50,000, 60,000 होइन 45,000 खर्च गरेर योपालि हामी नसक्ने भयौँ। त्यो भएको कारणले अब हामी के गरौँ भने नयाँहरूलाई पनि अप्ठ्यारोमा नपारौँ। आज तपाईँहरू जतिजनाले अहिले मैले भन्दै गर्दा तपाईँले आफ्नो आफ्नो नाम लेखिहाल्नुहोस् तपाईँले होइन, टकटक लगाएर तपाईँहरूको कपी नहुने यसो कपी माग्नुहोस्, कोहीसँग टक्क लगाएर होइन नाम गर्नुहोस् र अनि त्यसपछि त्यो नाम चाहिँ अनि अहिले टक्क त्यहाँ होइन एकजनालाई दिनुहोस्, एउटा उसमा हालेर एउटा झोलामा हालेर त्यो टकटक लगाएर तपाईँ टिप्नुहोस्। टिपिसकेपछि यदि कसैले कसैको अब मेरो नाम मैला परेछ भने चाहिँ साट्दा हुन्छ, त्यो आफैले त के उपाय लिनुहोस् है। त्यो भएको कारणले त्यो गर्नुहोस्। त्यसपछि तपाईँले यो चाहिँ हाम्रो जयले तपाईँलाई सहयोग गर्छ। अनि तपाईँ आफ्नो आफ्नो नाम टक्क लेख्नुहोस् र त्यो हाल्नुहोस्। अनि पर्सि हप्तैमा छ नि यो चाहिँ अर्को हप्ता नगरौँ, पर्सि हप्तामा जे सक्नुहुन्छ त्यही सर्लक्क लाएर होइन कसलाई के पर्छ टक्क लाएर पर्सि हप्ता सर्लक्क लाएर हामीले एकअर्कालाई टक्क दिने काम गरौँ। त्यसपछि तपाईँले यहीँ दिनु पर्दैन, याद गर्नुहोस् फेरि तपाईँले यहीँ पनि दिनु परेन, तपाईँले घरमा बोलाएर हो कि होइन र घरमा लगिदिने हो कि त्यो पनि तपाईँले गर्दा हुन्छ, यही पनि गर्नु परेन हेर्नुहोस् है। यसरी चाहिँ तपाईँले आजको यो हाम्रो उपहारको विषयमा चाहिँ हामी प्रत्येक वर्ष नै यो हामी नछोडौँ, यो उपहार चाहिँ नबिर्स्यौँ, किनभने येशू ख्रीष्टको जन्मदिनको विषयमा होइन हामी रमाइलो पनि गर्नुपर्छ, हामी एकले अर्कोलाई आदर पनि गर्नुपर्छ। त्यस कारणले यी कुरामा तपाईँहरूले तयार हुनुहोस्। र म अर्को एउटा खण्ड तपाईँहरूलाई फेरि भन्नु पर्यो हो त, उपहार लेखुन्जेल त केही त गर्नु पर्यो है। यो तपाईँलाई छ नि अर्को एउटा खण्ड चाहिँ म तपाईँलाई यो अहिले अर्को हप्ता पनि म तपाईँ प्रचार गर्नु बाँकी राख्नुपर्छ, यो म तपाईँलाई भन्न चाहन्न। अर्को हप्ता चाहिँ अब तपाईँले एउटा कुरा के नभुल्नुहोस् भनेदेखि येशू ख्रीष्ट छ नि, येशू ख्रीष्टको जन्मोत्सवको विषयमा, येशू ख्रीष्ट जन्मिने विषयमा हामीले धेरै परमेश्वरका दासहरूबाट सुनेका छौँ होइन। अनि यो भविष्यवाणी, अगमवाणी, भविष्यवाणीबाट नै हाम्रो आज येशू ख्रीष्टको जन्मदिन हामीले मनाउन अवसर पाएका छौँ र हामी अनभिज्ञ छैनौँ होइन। परमप्रभु परमेश्वरको होइन हामी यो दिनदेखि हामी अनभिज्ञ छैनौँ। तर कतिजनाहरूले तपाईँले मलाई होइन तर्क वितर्क गर्छन् भने तपाईँ र मैले म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले यो 3-4वटा यी विषयहरू चाहिँ तपाईँले बेसी अध्ययन चाहिँ गर्नुहोस्। तपाईँले अध्ययन गरिसकेपछि तपाईँलाई यो अध्ययनले तपाईँ र मलाई, तपाईँ र म चाहिँ हामी झुट कुराबाट बच्न सक्छौँ र त्यसपछि यो कुरामा तपाईँ र म सधैँभरि हामी बलियो हुनुपर्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ र मैले यो कुरा बचाउनको लागि येशू ख्रीष्टको जन्मदिनलाई होइन, येशू ख्रीष्टलाई तपाईँ र मेरो जीवनमा हाम्रो हृदयमा जन्म दिनको लागि हामीले सधैँभरि तपाईँ र मैले प्रार्थनामा घुँडा टेक्नुपर्छ होइन। प्रार्थनामा सधैँ येशूलाई बोलौँ हामी होइन। आज तपाईँ र मैले जुन हामी प्रार्थनामा छौँ नि, यो प्रार्थनाले तपाईँ र मलाई विजय दिन्छ है। हाम्रो विजय प्रार्थनामा छ। अर्को कुरा तपाईँ र मैले यो विषयमा हामी आउँदो दिनमा अझै पनि हामी यो विषय प्रचार गर्नेछौँ। अर्को हप्ता तपाईँलाई म अझै केही स्पष्ट पार्नेछु र त्यसपछि हामी आजको यो विषयलाई हामी राख्छौँ र तपाईँहरू अब येशूको जन्म चाहिँ तपाईँहरू मेरो हृदयमा हुनु गराउनुपर्छ है। हामीले येशू ख्रीष्टको यो होइन त्यतिखेर बेथलेहेम सहरमा जन्म भएको थियो भने अब तपाईँ र मैले हाम्रो हृदयमा जन्म दिनुपर्छ येशू ख्रीष्टलाई है। येशू ख्रीष्ट गोठमा जन्मेको कारण त्यो विषयमा तपाईँलाई अर्को म केही विषय अझै तपाईँ स्पष्ट पार्नेछु म है। त्यस कारण आउनुहोस् हामी यो विषयमा प्रार्थना गरौँ र तपाईँहरू सबैजनाले यो प्रार्थनाको विषय होइन, प्रार्थना गर्दै गर्दा पनि तपाईँहरूले नाम लेख्नुहोस्। लेखिसकेपछि तपाईँहरू कोही पनि होइन हामी उपहार रहित नहौँ है। हामी जसले जसको होइन उपहार होइन तपाईँले गर्नुहुन्छ, हामी त्यो स्वीकार्य भएको कुरो है।